सङ्कटको घडीमा साथ दिनेमाथि सबैको आश हुन्छ भने झैँ काठमाडौँको लैनचौरमा अवस्थित बेलिज क्यासिनोले आफ्नो वडा आसपासमा रहेका करिब 500 निम्न आय भएका परिवारहरूका लागि राहत वितरण गरेको छ। मल्ल होटलसँगै सञ्चालनमा रहेको क्यासिनो बेलिजले आफ्नो संस्थागत सामाजिक उत्तरदायी अन्तर्गत विपन्न, असहाय र गरिब परिवारलाई लकडाउनको समयमा राहत वितरण गरेको हो।
उहाँले भित्र आत्मादेखि नै बाँडौँ भन्ने उहाँको मनकारी एउटा दिल भएको हुनाले त्यहीको पहलमा हामीले वडा अध्यक्षज्यूसँग सहकार्य गरिकन वडा अध्यक्षज्यूसँग हामीले लिस्ट मागेर एउटा गरिब दुखी अलिकति तपाईँको लेबर गरेर खानुहुने को लिस्ट उहाँले उपलब्ध गराउनु भएर आज नयाँ वर्ष 2077 साल 1 गतेको दिन पारेर हामीले सबैलाई राहत वितरण गरेका छौँ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 सँगको सहकार्य र समन्वयमा क्यासिनो बेलिजले अति विपन्न परिवारका सदस्यहरूलाई राहत वितरण गरेको हो। दिनभरि काम गरेर आफ्नो चुलो चौको चलाउने विपन्न परिवारहरूलाई मात्र राहत वितरण गरिएको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 का वडाध्यक्ष खेमराज तिवारीले प्राइम टाइम्स टेलिभिजनलाई जानकारी गराउनुभयो।
नेपालै पुरै लकडाउन भएको अवस्थामा बेलिज क्यासिनोले जुन 26वटा बासी दाजुभाइहरूलाई जुन किसिमको सहयोग गरेको छ, यो एउटा सकारात्मक काम र एउटा सामाजिक क्षेत्रमा पनि बेलिज क्यासिनोले एउटा अभियान चलाएको रूपमा वडा कार्यालयले लिएको छ कि यहाँ बस्ने धेरै ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई आज हामीले 200 जनालाई यो राहत प्याकेज हामीले वितरण गरेका छौँ।
बेलिज क्यासिनोका प्रबन्ध निर्देशक ज्ञानेन्द्र श्रेष्ठको निर्देशनमा क्यासिनो बेलिजले राहत वितरण गरेको हो। लकडाउनका कारण क्यासिनो बन्द रहे तापनि क्यासिनो बेलिजले आफ्ना कर्मचारीहरूलाई यस चैत महिनासम्मको तलब अग्रिम रूपमा दिइसकेको पनि क्यासिनो व्यवस्थापनले जानकारी गराएको छ। हो, यसरी सामाजिक कार्यमा साँच्चीकै नेपालभित्र रहेका र विश्वभर छरिएर रहेका क्यासिनोहरू लाग्ने हुन् भने साँच्चीकै पनि जो नितान्त जरुरी भएका व्यक्तिहरू छन् उहाँहरूले राहत पाउनेछन् भन्ने आशा र अपेक्षा गर्न सकिन्छ। क्यामेरामा सुमन निरौलाका साथ जनक पण्डित, काठमाडौँ।